फेसबुकहरू, ट्विटर लगायतका सामाजिक सञ्जाल चाहिँ दर्ता गरेरै अघि बढ्नुपर्छ। व्यक्तिहरू पनि कुनै न कुनै रूपमा चाहिँ आउनुपर्छ। अहिले जुन किसिमको छाडापन छ त्यो छाडापन चाहिँ रोकिनुपर्छ, जसले गर्दा कति मान्छेहरू आत्महत्या गरेका छन्, कति मान्छेहरू चाहिँ दुःख पाएका छन्, कति मान्छेहरूको इज्जत लुट्ने काम भएको छ। नीति नियम कानुन र देशको सार्वभौम सत्ता हाम्रो कानुन नमानिकन, संविधान नमानिकन हामी अराजक तरिकाले प्रस्तुत हुन्छौँ भनेर उहाँहरूले पनि घमण्ड गर्नु हुँदैन। हामीले पनि के आत्मसात गर्नुपर्छ भने सहजता सिर्जना गरिदिने। जे भएको छ सिमानामा धोका भएको छ नि, त्यो राजाका पालामा भएको हो, दलहरूले होइन।
हामी छ नि।
लिपुलेख, लिम्पुवाधुरा, कालापानी, यो तिनटै भूभाग चाहिँ नेपालको अखण्ड भूमि हो। हामीले संविधानमा संस्थागत गरेका छौँ। वा लु पत्याइदेऊ न भनेर नमस्कार गर्दै गर्नुपर्ने हुँदै होइन। एउटा यो भाष्य नेपालमा जुन छ नि, बोलाएन भने के के नहुने, केही पनि हुँदैन। उसले नबोलाउँदा केही हुँदैन, हामीले नबोलाउँदा पनि केही नहोला। तर यति कुरा हो, किन बोलाएन त्यो उसले जान्दछ, ढिलै भए पनि बोलाएको छ। तर बोलाउँदाखेरि खुसी हुनुपर्ने, नबोलाउँदा दुखित हुनु पर्दैन। तर कतिपय मिडियाहरू यस्ता छन् जो व्यक्तिका गोजीमा छन् र तिनले के सन्देश दिन्छन् त भन्दाखेरि कहिलेकाहीँ व्यक्तिहरूको प्रतिष्ठालाई समाप्त गर्ने गरी, आँच आउने गरी, कहिलेकाहीँ व्यक्तिको वैयक्तिक हक हित नै लुट्ने गरी, लान्छित गर्ने गरी त्यस प्रकारका कहिलेकाहीँ आरोपहरू, अनावश्यक कुराहरू आउने गरेको छ। त्यसो भएको हुनाले यसलाई कुन सन्तुलनमा राखेर कायम गर्नुपर्छ भन्दाखेरि एउटा त जनताको स्वतन्त्रता किमार्थ पनि वञ्चित हुनु हुँदैन, किमार्थ पनि त्यसलाई खण्डित गर्नु हुँदैन। अर्कोतर्फ चाहिँ के हो भने अराजकतालाई पनि कुनै न कुनै हिसाबले चाहिँ रोक्नुपर्छ। त्यसो भएको हुनाले अराजकता र व्यक्तिको स्वतन्त्रता दुईटाको बिचको सन्तुलन कायम गरेर मात्रै हामी चाहिँ यो मिडिया काउन्सिल विधेयकलाई अगाडि बढाउनुपर्छ भन्ने पक्षमा चाहिँ म व्यक्तिगत रूपमा रहेको छु।
अब तपाईँहरूले यसरी अगाडि बढिरहँदाखेरि यसलाई प्रतिबन्ध भन्दा पनि नियमन गर्नुपर्ने हो, यो प्रतिबन्ध त समस्याको समाधान हुँदैन भनेर पनि भन्छ नि मानिसहरू। तपाईँको भनाइ के छ त्यसमा, के भन्नुहुन्छ?
प्रतिबन्ध कुनै पनि हालतमा लाग्दैन। तर एउटा कुरा के हो भने
होइन, अब अदालतको निर्णय पनि आइसक्यो, अदालतको फैसला पनि आइसक्यो होइन, सरकारले पनि त्यही चाहिरहेको छ। सञ्चार मन्त्रीज्यूले पटक पटक तपाईँको यो आग्रह गरिसक्नुभयो मेटाहरूलाई, सामाजिक सञ्जालको माउ कम्पनीहरूलाई, तर माउ कम्पनीले टिरिरहेको अवस्था छैन। अब विकल्प भनेको प्रतिबन्धै लगाउने हो, नियमन गर्न सकिएन, हार खाइयो भन्ने जस्तो लेख्यो नि त सरकारी पक्षबाट त।
उहाँहरूको सम्बन्धित निकायमा हाम्रो आग्रह के हो नेपालको तर्फबाट, नेपाल सरकारको तर्फबाट भने नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न मुलुक हो, यसको आफ्नै प्रकारको नीति नियम कानुन अधिकारहरू छ। यसलाई वञ्चित गर्ने गरी, हेप्ने गरी कसैले चाहिँ अराजकपूर्ण तरिकाले प्रस्तुत हुन्छ भने नेपालले आफ्नो राष्ट्रिय स्वाभिमान पनि कायम गर्नुपर्छ। त्यसो भएको हुनाले उहाँहरू नेपालमा आउन चाहनुहुन्छ भने विश्वका अरू राष्ट्र सरह, किनभने नेपाल जनसङ्ख्यामा थोरै होला, भूगोलमा सानो होला, अर्थतन्त्रमा सानो होला, तर सार्वभौम सत्ताका हिसाबले अरू देश सरहको बलियो राष्ट्र हो नेपाल। त्यसो भएको हुनाले चाहिँ नेपालको सार्वभौम सत्तालाई सम्मान गर्दै हाम्रो सम्पूर्ण सामाजिक सञ्जालहरू चाहिँ नेपालमा दर्ता गर्नुपर्छ भनेर नेपाल सरकारले अडान लिएको हो। उहाँहरू दर्ता हुनैपर्छ। दर्ता भएपछि हामी विधिवत रूपमा चलाउन दिन्छौँ।
तर टेरिरहेको छैन नि मानिसज्यू।
यदि टेर्ने स्थिति बन्द भएन भने, टेर्ने स्थिति रहेन भने उहाँहरूलाई नेपालमा अहिले बन्द हुन्छ। पछि चाहिँ उहाँहरू जुन बेला वञ्चित भएर आउनुहुन्छ, त्यसपछि दर्ता भएपछि फेरि हामी सुचारू गर्छौँ।
दर्ता भएपछि मात्रै खुल्छ। तर अब सामाजिक सञ्जालका माउ कम्पनीहरूलाई, मेटाहरूलाई नेपालमा चले पनि नचले पनि, फुकुवा भए पनि, प्रतिबन्ध भए पनि उसलाई के त्यस्तो कुनै समस्या पर्ने देखिँदैन होइन। नेपालको युजर कति छ, नेपालबाट इन्कम उसलाई कति हुन्छ, अब दर्ता हुँदा सरकारलाई कति तिर्नुपर्ने हुन्छ, उसलाई त कुनै त्यस्तो अप्ठ्यारो पर्ने देखिँदैन नि त।
ठ्याक्कै मसँग डाटा त छैन, तर अहिले पनि अरबौँ पैसा त्यहाँ जान्छ हाम्रो नेपालीहरूको, अरबौँ जान्छ, आइराखेको पनि छ, दुइटै छ
होइन, अरबौँ पैसा आइरहेको पनि छ नि त रेमिटेन्सबाट। यहाँ त तपाईँको गरिब दिनदुखीहरूले जो चाहिँ सरकारी रोजगारी गर्दैन अथवा आफै रोजगारी गर्दैनन्, उनीहरूले स्वरोजगार मार्फत होइन सामाजिक सञ्जाल चलाएर, चाहे युट्युब होस्, चाहे फेसबुक पेज होस्, चाहे टिकटक चलाओस्, तिनीबाट तपाईँको लाखौँ आमदानी गरिरहेका पनि छन् नि त। त्यो ती आमदानीबाट सरकार ट्याक्स पनि गरिरहेको छ।
छन्। होइन, एउटा कुरो के विश्वास दिलाउँछु म भने यो यत्तिकै बन्द भएर जाँदैन, यत्तिकै प्रतिबन्ध भएर पनि जाँदैन, तर उहाँहरू बाध्य भएर आउनुहुन्छ। किनभने साना साना देशहरूमा पनि उहाँहरू दर्ता भएर आएको देखिएको छ विश्वका अरू देशमा। त्यसकारण हामीलाई बाइपास गरेर जानुहुन्छ मलाई त्यस्तो लाग्दैन। ढुक्क हुनुभयो हुन्छ, अलिकति समय लाग्ला, तर उहाँहरू हाम्रो ठाउँमा आउनुहुन्छ, दर्ता हुनुपर्छ, विधिवत सञ्चालित हुनुपर्छ। त्यति मात्रै होइन, हामी त के भन्छौँ भने व्यक्तिहरू पनि अनुशासित भएर फेसबुकहरू, ट्विटर लगायतका सामाजिक सञ्जाल चाहिँ दर्ता गरेरै अघि बढ्नुपर्छ। व्यक्तिहरू पनि कुनै न कुनै रूपमा चाहिँ आउनुपर्छ। अहिले जुन किसिमको छाडापन छ त्यो छाडापन चाहिँ रोकिनुपर्छ, जसले गर्दा कति मान्छेहरू आत्महत्या गरेका छन्, कति मान्छेहरू चाहिँ दुःख पाएका छन्, कति मान्छेहरूको इज्जत लुट्ने काम भएको छ। त्यसो भएको हुनाले शीघ्राति शीघ्र चाहिँ तपाईँको व्यक्तिहरूलाई पनि अनुशासित बनाउनुपर्छ र अरू मेटा लगायतका यी सम्पूर्ण सामाजिक सञ्जालका कम्पनीहरू पनि नेपालमा दर्ता हुनुपर्छ।
हुनुपर्छ माननीयज्यू।
अब नेपाल लुज भयो भने नि इन्द्र सर, नेपाल लुज भयो, कमजोर भयो भने उनीहरूले पनि हेप्छन्, आखिरी जति अल्टिमेटम दिए पनि छोडिदिइहाल्छ आखिरी भन्छन्।
हजुर हजुर,
त्यसरी हामी कमजोर राष्ट्रको रूपमा पनि साबित हुनु, बरु अलि दिन दुःख पाउँला तर हामीले कमजोर राष्ट्रको रूपमा आफ्नो छवि अन्तर्राष्ट्रिय स्तरमा गिर्न दिनु हुँदैन। नेपालको इज्जत प्रतिष्ठा राख्नुपर्छ।
होइन, अब तपाईँको यो प्रतिबन्ध लगाउने भन्दा नियमन गरेर गलत गर्नेलाई कडा कारबाही गर्नु पर्यो। त्यो नियम आएको छैन अहिले होइन, जुन साइबर क्राइमको मुद्दा लगाइन्छ, हल्का फुल्का लगाइन्छ, अनि त्यो कारणले चाहिँ यो भएको छैन होइन, टेर्दैन, अनि त्यो सामाजिक सञ्जाल प्रयोगकर्ताले पनि सुन्दैन, मान्दैन भनेर भन्छन् क्या। अलिकति कडा कदम चाल्नु पर्यो होइन। लोकतन्त्र बोल्न पाउँछ जनताले होइन, बोल्नुपर्छ, आलोचना हुन्छ कुनै पनि मन्त्रीको, कुनै प्रधानमन्त्रीको, राष्ट्रपतिको, कुनै माननीयको अथवा आम मानिसको आलोचना गर्न पाइन्छ, स्वच्छ आलोचना गर्न पाइन्छ। तर जो चाहिँ सीमाभन्दा पारी गरेर लिमिट क्रस गरेर आलोचना गर्छन्, उच्छृङ्खल गर्छन् होइन, त्यस्तालाई चाहिँ कडाभन्दा कडा सजाय गर्नु पर्यो, नियमन गर्नु पर्यो, अनि आफै ठिक हुन्छ। प्रतिबन्ध चाहिँ यसको विकल्प।
स्वस्थ, यसमा मैले के भन्ने गइरहेको छु भने स्वस्थ, स्वच्छ र मर्यादित आलोचना हाम्रा लागि सधैँभरि ग्रहणीय हुन्छ।
हजुर, हो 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 हो
हामी सधैँ त्यसलाई ग्रहण गर्छौँ, सधैँ आत्मसात गर्छौँ, त्यसलाई मार्गदर्शक पनि मान्छौँ। तर कस्तो देखिन्छ सामाजिक सञ्जालहरूमा भनेदेखि चोर, फटा, लुच्चा, लफङ्गा भन्ने शब्दबाट सुरु गरेर डाका डकैतदेखि लिएर अनेक खालका लाञ्छितहरू गर्ने, आरोप लगाउने खालका जुन हरकतहरू भइरहेका छन्, खालि त्यो मात्रै हामीले रोक्न खोजेको।
हो हो हो, होइन, त्यस्ता गर्नेलाई त होइन, अहिलेको विधि विज्ञानले माननीयज्यू नि, अहिलेको विधि विज्ञानले सबै कुरा छुट्याउन सक्छ, कसले कहाँ के गर्दैछ पत्ता लगाउन सक्छ।
त्यो एउटा त्यो छुट्टै पाटो भयो इन्द्र सर, एउटा यो पाटो भयो, एउटा हजुर
त्यस्ता गर्नेलाई पत्ता लगाएर कडाभन्दा कडा कारवाही गर्नु पर्यो होइन र? तर प्रतिबन्धै त यसको विकल्प होइन नि त।
होइन, त्यो कारणले प्रतिबन्धमा गएको होइन। फेरि त्यो र यो अलग अलग विषय हो।
के चाहिँ हो त मान्यज्यू ठ्याक्कै?
एउटा चाहिँ कस्तो भने के बुझ्नु पर्यो भने एउटा चाहिँ देशभित्र हाम्रा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले हामीलाई गर्ने गाली गलोज या कलाकार पत्रकार सबैलाई गर्ने खालको जुन अराजकतापूर्ण व्यवहार छ, व्यक्तिहरूको इज्जत प्रतिष्ठामा धावा बोल्ने, त्योलाई कडा कानुन ल्याएर तपाईँले अघि भन्नुभयो जस्तो कडा कानुन ल्याएर त्यसलाई नियमन गर्ने, गम्भीर प्रकृतिका आरोप चाहिँ अपराध गर्नेलाई कारबाहीको दायरामा ल्याउने एउटा पाटो भयो। अर्को चाहिँ होल यो संस्थालाई नै दर्ता गरेर लिएर जाने, जुन अन्तर्राष्ट्रिय हाम्रा सामाजिक सञ्जालका कम्पनीहरू छन् उनीहरूलाई विधिवत रूपमा नेपालमा दर्ता भएर ट्याक्स तिरेर तिमी नियमन हाम्रो नियम कानुनभित्र बसेर जाऊ भनेको कुरा, यी दुईटा अलग अलग कुरा हुन् होइन। अलिअलि अनुन्याश्रित सम्बन्ध पनि यसले राख्छ दुईटाको बिचमा। अहिले नेपाल सरकारले दुईटै कदम चाल्न खोजेको छ। एउटा सामाजिक सञ्जालका कम्पनीहरूलाई नेपालमा विधिवत दर्ता भएर तिमीहरू नियमभित्र बस, दोस्रो व्यक्तिले पनि यो नियमभित्र बसेर काम गर्नु पर्यो या मर्यादित हुनु पर्यो, मर्यादा उल्लङ्घन गर्दा कारबाहीको बाटोमा ल्याउनु पर्यो। तपाईँले अघि प्रश्नमा राखे जस्तो यो दुईटै कुरामा चाहिँ हामी मिलेर अगाडि बढौँ।
अब केही वर्ष पहिला जुन गुगलले चाहिँ नेपालकै यहाँ धुलीखेल आसपासमा आइटीको एउटा हब बनाउन चाहेको थियो, तर तत्कालीन समयमा तत्कालीन सरकारले 24 घन्टा विद्युत आपूर्ति र सुरक्षा ग्यारेन्टी दिन नसक्दाखेरि त्यो भारतको बेङ्गलोरमा गयो। त्यसपछि चिडिएको छ होइन, त्यसपछि नेपाललाई धेरै बाइपास गर्दै गयो भन्ने पनि छ। त्यस कारणले चिडिएको हो कि अथवा मेटाहरू चाहिँ अरू अन्य अन्य कम्पनी दर्ता हुन नआएको हो कि,
होइन, अवश्य पनि सेवा सुविधाहरू उनलाई अनुकूलता त हेर्लान्। एउटा महत्त्वपूर्ण कुरा उनीहरूले के चाहिँ हेर्लान् भने कति ठुलो प्रयोगकर्ताहरूको सङ्ख्या छ, त्यो त अवश्य पनि हेर्छन् नै।
त्यसलाई हेर्ला।
हाम्रो सानो जनसङ्ख्या छ, अब यसै पनि विदेशी नै क्रम व्याप्त छ, देखिराख्नु भएको छ। कतिपय ग्रामीण भेगमा सामाजिक सञ्जाल प्रयोग नगर्नेहरूको पनि सङ्ख्या सानो छ, भनेपछि टोटालिटीमा हाम्रो सामाजिक सञ्जाल प्रयोगकर्ताको सङ्ख्या सानो छ, त्यो त अवश्य हेर्लान्। तर यसका बावजुद पनि के हो भने जति छौँ हामी स्वाभिमानीपूर्वक बाँच्न चाहन्छौँ, इज्जतका साथ बाँच्न चाहन्छौँ। होला सेवा सुविधा हामीले उहाँहरूलाई अरू विकसित राष्ट्रमा जस्तो दिन सकिएन होला, तर यसको मतलब सेवा हाम्रोभन्दा कमजोर भएका पनि देशहरू त छन् नि संसारमा हो।
हो हो हो
चीनको सरह नेपालमा व्यवहार गर्यो भने हामीलाई पुग्छ। र अर्को कुरो के भने उहाँहरूलाई हामी के आग्रह गर्न चाहन्छौँ भने नीति नियम कानुन र देशको सार्वभौम सत्ता हाम्रो कानुन नमानिकन, संविधान नमानिकन हामी अराजक तरिकाले प्रस्तुत हुन्छौँ भनेर उहाँहरूले पनि घमण्ड गर्नु हुँदैन। हामीले पनि के आत्मसात गर्नुपर्छ भने सहजता सिर्जना गरिदिने, उहाँहरूलाई पनि सहजताका साथ सिर्जना गरिदिने। अघि तपाईँले भन्नुभयो जस्तो कैयौँ मान्छेले यसबाट चाहिँ आफ्नो जीविकाहरू पनि गरेका छन् भनेपछि उहाँहरूलाई सेवा गर्ने कुरामा चाहिँ हाम्रो तर्फबाट पनि ध्यान जान्छ।
अब के हुन्छ त? तपाईँको 7 दिनको अल्टिमेटम दिएको छ सरकारले, 7 दिनभित्रमा दर्ता हुन नआए के बन्द हुन्छ नै?
होइन, एउटा न एउटा कम्प्रोमाइजको बिन्दु भेटिन्छ। मैले बुझेसम्म चाहिँ सञ्चार मन्त्रीको मैले चाहिँ कुरा बुझ्दाखेरि चाहिँ इन्टरनल्ली पनि त्यसका प्रयत्नहरू भइरहेका छन्, त्यस कारण यो लामो जाँदैन, त्यो बिन्दुसम्म पुग्नु नपर्ला जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दा मैले चाहिँ यति आग्रह गरेँ, नपर्ला,
भनेपछि प्रतिबन्धको स्थितिसम्म पुग्न नपर्ला, बिचमा केही सम्झौता हुन सक्छ।
सम्झौता कम्प्रोमाइजको कुरा होला, कुनै न कुनै रूपमा त्यसलाई नियमनभित्र राखेर हामी चाहिँ अगाडि बढाउँछौँ।
ओके, अब यति बेला सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली चाइनाको भ्रमणको तयारीमा हुनुहुन्छ।
हस्,
त्यहाँनिर चाइनाको सेनाको परेड अवलोकन गर्ने भनिएको छ। अब चाइना भ्रमण उहाँको एकतर्फ राम्रो होला, फलदायी होला, देशको लागि हितै होला, यद्यपि फेरि यो जापान चिडिया लागि भन्ने चिन्ता पनि बढिरहेको छ क्या। यो चाइनाको सेनाको परेड त अहिले जापानमाथि चाइनाले गरेको विजय उत्सवको रूपमा हेरिँदो रहेछ। अब जापान पनि हाम्रो मित्र मुलुक हो, जापानले पनि धेरै सहयोग गरिरहेको छ। अब जापान चिडिया लागि भन्ने चासो चिन्ता पनि बढेको छ।
एकदमै बिल्कुलै होइन, बिल्कुलै होइन यो, किनभने नेपाल आफैमा एउटा असंलग्न परराष्ट्र नीतिको संस्थापक, असंलग्न आन्दोलनको संस्थापक देश हो।
यसलाई कसरी के हुन्छ मान्छे? तर यो असंलग्न परराष्ट्र नीति त खै अवलम्बन गरेको पाइएन नि नेपाल सरकारले।
म बताउँछु, होइन म बताउँछु, होइन होइन, यसको मतलब असंलग्न भन्ने बित्तिकै के भने अन्यायको कुरामा बोल्दैन भन्ने कुरा होइन, न्यायको पक्षमा बोल्छ, अन्यायको विरुद्धमा बोल्छ।
तपाईँको रसिया र युक्रेनमा पनि तपाईँको युक्रेनको पक्ष लिएको देखियो होइन।
तर एउटा कुरा के म विश्वास दिलाउन चाहन्छु भने नेपाल कसैका विरुद्ध अर्काको भूमिमा गएर प्रयोग हुन वा नेपाली भूमि कसैका विरुद्ध प्रयोग गर्न नेपाल बिल्कुलै चाहँदैन। त्योमाथि केपी शर्मा ओली आज जो प्रधानमन्त्री हुनुहुन्छ उहाँ संसारमा चाहिँ नि सार्वभौम सत्ता चाहिँ सबैको बराबर हुन्छ भन्ने मान्यता राखेर एउटा छुट्टै डक्ट्रिनको प्रतिपादन गरेको नेता हुनुहुन्छ। पहिला प्रधानमन्त्री हुँदादेखि नै केपी शर्मा ओलीले चाहिँ त्यो असन्तुलन हुने गरी वा सन्तुलन गुम्ने गरी नेपाललाई कुनै पनि हालतमा चाहिँ विश्व सामु चिनाउन चाहनुहुन्न।
अब कसरी सन्तुलन मिलाउने होला त मान्यज्यू?
त्यस कारण एउटा होइन, त्यो चाहिँ त्यो परेड जुन भन्नुभएको छ नि तपाईँले, त्यो जापान विरुद्ध लक्षित होइन।
अब हजुर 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 हजुर,
त्यो के भने उहिले उहाँहरूले एउटा सन्दर्भ बस जापानको सँगको युद्धसँग अलिकति जोडिन पुग्यो होला, तर त्यो आज चिनमा हरेक वर्ष त्यस्तो कार्यक्रम हुने गरेको छ, उसले त्यो उत्सव मनाउँदै गरेका छ। कहिलेकाहीँ चाहिँ नि तपाईँको विश्वका देशहरू बोलाउँछ, कहिले आफूभित्रबाट गर्छ, त्यो कसैका विरुद्ध लक्षित पनि होइन। र त्यो अवलोकन गर्नु भनेको होइन, त्यो नेपाललाई विवादित बनाउन खोजिएको होइन, केपी शर्मा ओलीलाई विवादित बनाउन खोजिएको।
तर भनाइ त त्यही रहेछ नि त। चाइनाको सेनाले जापानी सेनामाथि विजय हासिल गरेको दिनलाई
अहिले त के पनि आइरहेछ भने उहाँ भारत जानुभयो भने पनि उहाँलाई चाहिँ मोदीको जन्मदिन मनाउन जाँदै हुनुहुन्छ भन्नेले अनेक भन्छन्, तर त्यो तिथिमिति त हुन जुझ्न सक्छ।
होइन आलोचना त गर्छन्
यति कुरा म तपाईँलाई के विश्वास दिलाउँछु भने यो केपी शर्मा ओलीको चीन भ्रमण पछि पनि चाइनासँग हाम्रो सम्बन्ध यथावत रहन्छ, कुनै रहन्छ, जापानसँग पनि बिग्रिँदैन, जापानसँग पनि यथावत रहन्छ, ढुक्क हुनुभयो हुन्छ।
होइन, चाइनासँग यथावत रहन्छ, जापानसँग बिग्रेला कि भन्ने चिन्ता, जापानसँग बिग्रिँदैन।
त्यो भूमि, त्यो फोरमलाई नेपालले चाहिँ कसैका विरुद्ध प्रयोग गर्दैन।
अब चाइना भ्रमण दुई दुई पटक भइसक्यो प्रधानमन्त्रीज्यूको, अब हुने भ्रमण सहित होइन, तर भारतले पत्याइदिएन। बल्ल बल्ल एउटा भ्रमण हुन लागेको छ। पहिला तपाईँको प्रधानमन्त्री हुने बित्तिकै भारत भ्रमण हुन्थ्यो, अहिले तपाईँको चाइना भ्रमण गरिसकेर फेरि अर्को भ्रमण पछाडि मात्रै भारत भ्रमण हुनेछ।
चलन थियो होइन, ढुक्क एउटा कुरा होइन,
अब के केपी शर्मा ओलीज्यूलाई, वर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई भारतले अथवा मोदीले नपत्याइदिएको हो?
होइन, नपत्याए पनि हामीलाई केही आपत्ति छैन, किनभने उनीहरूले पत्याउनै पर्छ भन्ने छैन। जनताले पत्याएर प्रधानमन्त्री भएको हो, नेपाली जनताले मत दरे 79 साल मङ्सिर 4 गतेको निर्वाचनमा छानेको पार्टी, ठुला पार्टीहरू सरकारमा छन्, उसले पत्याइदिनु पर्ने वा लु पत्याइदेऊ न भनेर नमस्कार गर्दै गर्नुपर्ने हुँदै होइन। एउटा यो भाष्य नेपालमा जुन छ नि, बोलाएन भने के के नहुने, केही पनि हुँदैन। उसले नबोलाउँदा केही हुँदैन, हामीले नबोलाउँदा पनि केही नहोला। तर यति कुरा हो, किन बोलाएन त्यो उसले जान्दछ, ढिलै भए पनि बोलाएको छ। तर बोलाउँदाखेरि खुसी हुनुपर्ने, नबोलाउँदा दुखित हुनु पर्दैन। बोलाइसकेपछि नेपालको राष्ट्रिय हितको प्रवर्धन गर्ने, नेपालको सार्वभौम सत्ताको त्यहाँ पक्षपोषण गर्ने र नेपालको हितलाई सशक्त रूपमा राख्ने काम चाहिँ गरियो भने त्यही महत्त्वपूर्ण कुरा हो।
तर सत्ता र सरकार जोगाउनको निम्ति चाहिँ दक्षिणको भूमिका रहन्छ भन्छन् क्या।
दक्षिण लागे पनि यो सरकार ढल्दैन, उनीहरूले नबोलाए पनि यो सरकार ढल्दैन। 84सम्म काङ्ग्रेस एमालेको सरकार निष्कण्टक जान्छ। 84मा हामी काङ्ग्रेस र एमालेको बिचमा हामी फ्री फेयर इम्पार्सियल इलेक्सन लड्छौँ र त्यो चुनावको माध्यमबाट चाहिँ मुलुकमा जसले जनताले छान्छन् त्यो सरकारमा जान्छ। त्यस कारण यसले केही खास फरक पर्दैन।
अब योभन्दा अघिल्लो कार्यकालमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूकै कार्यकालमा नेपालको चुक्चे नक्सा पनि जारी भएको थियो। त्यति बेला खुबै राष्ट्रवादको गाना पनि गाइयो होइन, तर अहिले पछिल्लो समय चाहिँ फेरि के भन्छ भने यो त खोक्रो राष्ट्रवाद रहेछ। त्यति बेला पनि नक्सामा चाहिँ बनाइयो। नक्सा बनाइसके पछाडि स्कुलको करिकुलममा त्यो लागू गर्नुपर्ने पछि लागू गरेकोमा हटाइयो। फेरि तपाईँको मूल गर्नुपर्ने काम चाहिँ संयुक्त राष्ट्रसङ्घमा यो नयाँ जारी गरेको नक्सा पुर्याउनु पर्थ्यो, दक्षिणमा भारत र उत्तरमा चीनलाई जानकारी गर्नु पर्थ्यो। त्यो कतै कहीँ कसैलाई पनि जानकारी गराइएन। यो चाहिँ नेपाली जनतालाई भ्रम सिर्जना गर्नको निम्ति मात्रै, खोक्रो राष्ट्रवाद देखाउनको निम्ति मात्रै चुक्चे नक्सा देखाइएको रहेछ, बनाइएको रहेछ। अहिले चाहिँ तपाईँको फलस्वरूप लिपु लेखमा चाइना र भारतले व्यापार सम्झौता गर्यो, नेपाललाई कहीँ गन्दै गरेन, सोध्दै सोधेन, वास्तै गरेन भन्छन् क्या।
अन्तर्राष्ट्रिय मामिलामा अरू देशहरूमा के चलन हुन्छ भने सबै एक ढिका हुने चलन हुन्छ। हामी कहाँ चाहिँ आलोचना गर्दा गर्दै हामी राष्ट्रिय मामलामा पनि आलोचना यति धेरै गर्छौँ, प्रतिगामीलाई नै कहिलेकाहीँ मसला पुर्याइदिन्छौँ। त्यही भएर दलहरूको झगडाले कहिलेकाहीँ राजा भनेर मान्छेहरू अराजकहरू उफ्रिन्छन् सडकमा, हामीले मसला दिएर हो।
हजुर हजुर।
यो कुसंस्कारबाट पार्टीहरू माथि उठ्नुपर्छ। अर्कालाई आलोचना गर्ने नाममा यो प्रणालीले नै ध्वस्त गर्ने गरी जानु हुँदैन। अन्तर्राष्ट्रिय मामिलामा पनि त्यही हो। म तपाईँलाई त्यसमा म बचाउँछु, म आउँदैछु,
तर चुच्चे नक्सा झिक्दा त होइन, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई चुच्चे नक्सा बनाउँदा सबै दलकाले सबै नेपाली जनताले वाह केपी ओली भनेकै हो त।
म भन्छु त्यो मामलालाई पनि विवादित गर्नु हुँदैन। अघि तपाईँले भने जस्तो खोक्रो भन्ने जस्तो यो जुन आलोचना छ यो पनि विशुद्ध खोक्रो हो।
ए
किनभने नक्सा हाम्रो संविधानको अनुसूचीमा पास गरेका छौँ हामीले, संसदले दुई तिहाईले पास गरेका छ।
हजुर हजुर,
अब त्यो नक्सा चाहिँ तपाईँको चाहिँ बकाइदासँग सबै पाठ्यक्रममा छन्, सबै नक्सामा राखेको छ। प्रधानमन्त्रीको पछाडिपट्टि चाहिँ जे फोटो खिचे पनि त्यही आउँछ, चुच्चे नक्सा आउँछ।
होइन नक्सा राखियो तर
तपाईँ हामीले जहाँ यो मैले लगाएको लोगोमा पनि छ, झन्डामा पनि छ, कहीँ बाँकी नै छैन। अनि यत्तिकै मान्छेले आलोचना
होइन ठिक छ, त्यो गरियो, आन्तरिक रूपमा त्यो गरियो, तर जुन गर्नुपर्ने काम दक्षिण र उत्तरमा जानकारी गर्नु पर्थ्यो, दक्षिणमा भारत र उत्तरमा चीनलाई, अनि संयुक्त राष्ट्रसङ्घमा यो हाम्रो नयाँ नक्सा है भनेर पेस गर्नुपर्ने थियो। हुन त भर्खरै नयाँ नक्सा पेस गरियो अरे भनेर अपुष्ट समाचार त आइसकेको छ होइन, यो संयुक्त राष्ट्रसङ्घमा यो नक्सा पुग्यो अरे भन्ने अपुष्ट समाचार आइसकेको छ अन्तर्वार्ता रेकर्ड गरेको समयमा, तर गर्नु ढिलो भइसक्यो, योभन्दा अगाडि नै गर्नु पर्थ्यो नि त।
पठाइसक्यो। त्यसलाई चाहिँ कस्तो हो भने हामीले संविधानको अनुसूचीमा मात्रै राखेनौँ, हामीले त्यसै बेला चाहिँ भारतलाई डिप्लोमेटिक नोट पठाएर त्यही बेला पनि पठाएको नेपालले हाम्रो नक्सा वास्ता त गरेका छैन।
तर भारतले डिप्लोमेटिक नोटको कुनै वास्ता गरेन, कुनै जवाफ दिएन।
अलिकति मिचा प्रवृत्ति भारतको छ, अलिकति मिचा प्रवृत्ति उत्तरतिर पनि छ, होइन उत्तरतिर पनि छ, दक्षिणतिर पनि छ, अलि बढी दक्षिणतिर छ, मिचा प्रवृत्ति छ।
8-9 पटक चाहिँ डिप्लोमेटिक नोट पठाइयो नेपाल सरकारले, तर एउटा पनि जवाफ दिएको छैन। अनि उत्तरले एउटा दिएको छ माननीयज्यू।
तर यसको मतलब के हो त भने त्यो सही हो भन्ने हाम्रो निष्कर्ष होइन नि त। मिचा प्रवृत्ति छ, त्यही भएर त्यसका विरुद्ध लड्नुपर्छ। हामीले चाहिँ अरू तरिकाले प्रतिवाद गर्नुपर्छ। प्रधानमन्त्रीको यो भ्रमणमा उहाँले भारत पनि केही समयपछि भ्रमणमा जानुहुन्छ, दुवै ठाउँमा उहाँले यसको प्रतिवाद गर्नुहुन्छ। यसको मतलब अब हामी बकाइदा उठाउनुहुन्छ, तपाईँले मजाले सुन्न, हाम्रो हो, सुनाउनुहुन्छ, तपाईँले सुन्न पाउनुहुन्छ, समाचार प्रसारण गर्न पाउनुहुन्छ, पाउनु भएन भने फेरि यसै गरी मलाई क्यामेरा राखेर त्यहाँ छेउमा सोध्न पनि पाउनुहुन्छ।
त्यति बेला कुरा उठाउनुहुन्छ त प्रधानमन्त्रीज्यूले, लिपुलेख हाम्रो हो, तपाईँहरू नछुनुहोस् भन्न सक्नुहुन्छ उहाँले। होइन, लिपुलेख मात्र होइन, लिम्पियाधुरासम्म नेपालको हुनुपर्छ भन्ने दाबी छ नि।
यति भनेर मैले अहिले होइन, लिपुलेख, लिम्पुवाधुरा, कालापानी यो तिनटै भूभाग चाहिँ नेपालको अखण्ड भूमि हो। हामीले संविधानमा संस्थागत गरेका छौँ। हाम्रो सुगौली सन्धिपछिको चाहिँ नि तपाईँको हाम्रो सीमाङ्कित जमिन हो, यसमा कुनै दुविधा छैन। प्रधानमन्त्रीले यो कुरा उठाउनुहुन्छ। मैले यति भन्दै अहिले
होइन, म अलि अन्तिममा छु माननीयज्यू, थोरै एउटा मात्रै प्रश्न सोधेँ। अब यी दलहरूकै गद्दारीले गर्दा, नालायकीपनले गर्दा नै नेपालको सीमा घुम्दै घुम्दै, नेपालको भूगोल घुम्दै घुम्दै गएको देखिन्छ। जबकि तपाईँको मातृका प्रसाद कोइरालाको शासनलाई हेर्ने हो भने मातृका प्रसाद कोइरालाले भारतीय सेनाहरू 16-17 ठाउँमा 18 ठाउँमा तपाईँको सेना राख्न दियो। पछि तपाईँको कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुँदाखेरि तपाईँको 17 ठाउँको सेना हटाइयो, यद्यपि तपाईँको यो कालापानीको सेना हटाउन सकेन। आज पनि यथावत रहेको छ कालापानीमा सेना। अनि यी दलहरूले गद्दारी गर्दै गर्दै गर्दै
अलिकति सच्याउँ है इन्द्र सर, दलहरूले भन्नुभयो तर स्वयं मातृका प्रसाद कोइराला दलका थिएनन्। उनी कहाँबाट मनोनियुक्ति भएको थिए भने राजाबाट, एकछिन न मलाई भन्न दिनु, राजाबाट मनोनित भएको थिए, राजाबाट मनोनित प्रधानमन्त्री हुन् र जनताबाट निर्वाचित पनि एकैछिन होइन, काङ्ग्रेस भएको कारणले नियुक्ति गरे होइन, उहाँलाई नियुक्ति गरेको भनेको चाहिँ राजाले आफ्नो पकेटको मान्छे भनेर नियुक्ति गरे हुन्।
कहाँबाट? हजुर, तर नेपाली काङ्ग्रेस निकट हो नि त नि।
त्यस कारणले गर्दा जे भएको छ सिमानामा धोका भएको छ नि, त्यो राजाका पालामा भएको हो, दलहरूले होइन। म यो सच्याउन चाहन्छु। अर्को कुरो भ्रम यस्तो पाल्नु हुँदैन। राजाले चाहिँ तपाईँको त्यो सिमानाकोमा उत्तरी सिमानामा भारतीय चेकपोस्ट राख्न लगाएका हुन् उनकै पालामा। बरु पछाडि दलहरूले त्यसलाई चाहिँ केपी ओलीको प्रधानमन्त्री भएको बेला हामीले नक्साङ्कन गऱ्यौँ, त्यो दाबी पनि गऱ्यौँ, अब फेरि प्रधानमन्त्रीले दाबी गर्नुहुन्छ। यति कुरा म तपाईँलाई ढुक्क बनाउन चाहन्छु।
हजुर, अब भारत भ्रमणमा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले बकाइदाको साथ कुरा उठाउनुहुन्छ होइन, यो विषयमा छलफल हुन्छ, समस्याको समाधान हुन्छ।
नेपालको चीनमा पनि उठाउनुहुन्छ, भारतमा पनि उठाउनुहुन्छ, बकाइदासँग होइन, समाधान हुन्छ त म भन्न सक्दिनँ। हाम्रो तर्फबाट सशक्त रूपमा त्यसको दाबी हुन्छ, यो हाम्रो अक्षुण्ण भूमि हो भन्ने कुरा चाहिँ हुन्छ, त्यसमा कुनै दायाँ बायाँ हुँदैन।
हस् मान्यज्यू, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।